हेलो साथीहरू, नमस्कार। यतिखेर हामी मुलपानी स्थित क्रिकेट मैदानमा छौँ। तपाईहरुलाई थाहा छ, यति बेला काठमाडौँमा Jaykumar Nath Shah memorial U16 inter school cricket match चलिरहेको छ। यसै क्रममा आजको खेलमा मोक्षदा स्कुल र नेपाल प्रहरी स्कुलको बीचमा खेल चलिरहेको छ। मोक्षदा स्कुल दोस्रो विकेट लिन सफल भएको छ। आज क्वार्टर फाइनल सुरुमा टस जितेर आफ्नो ब्याटिङ सुरु गरेको नेपाल प्रहरी स्कुलले 20 ओभरमा 171 रनको टार्गेट दिएको छ। यो टार्गेट 20-20 क्रिकेटमा ठुलो मानिन्छ, त्यो पनि विशेष गरी यो स्कुल लेभलका खेलाडीहरूको लागि यो निकै ठुलो टार्गेट हो भनेर भनिन्छ। नेपाल प्रहरी स्कुल, मोक्षदा स्कुल काठमाडौँका खेलाडी विद्यार्थीहरूले निकै राम्रो प्रस्तुति दिइरहेका छन्। खेल एकदमै रोचक चलिरहेको छ। खेल एकदमै रोचक भइरहेको छ। सुरुमा 171 रनको टार्गेट नेपाल प्रहरी स्कुलले दिइसकेपछि मोक्षदाको टिम एकदमै प्रेसरमा देखिन्छ। तर पनि खेलाडीहरूको यो आत्मविश्वास र यो मेहनत यो टन्टलापुर घाममा पनि एक रति कम नभइकन अगाडि बढिरहेको छ। एकदमै रमाइलो खेल भइरहेको छ। 171को ठुलो टार्गेट भए तापनि मोक्षदा स्कुलका खेलाडीहरूको ठुलो मेहनत र साहसका कारणले आज नेपाल प्रहरीलाई पछि पार्दै मोक्षदा स्कुल सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। सबै खेलाडीहरूको उत्कृष्ट प्रस्तुति छ। त्यसमध्ये पनि मोक्षदा स्कुलका क्याप्टेन इशान शाहको पुरै ओभर खेल्न सक्दाखेरि जित हातमा परेको हो। यसै सन्दर्भमा जोड्न पर्ने अर्को प्रसङ्ग, अहिले ईशान र नितेश बुढाथोकी जो हाम्रा विद्यार्थी खेलाडीहरू हुन्, उनीहरूको एउटा राम्रो खालको प्याचिङ देखियो टिममा। यस अर्थमा नितेश, ईशान र सम्पूर्ण खेलाडीहरूलाई जितको लागि हार्दिक बधाई तथा आगामी दिनको लागि धेरै धेरै शुभकामना। खेल मोक्षदाले जित्ने बित्तिकै यहाँ एउटा खेलाडीहरू र साथीहरूमा एउटा उत्साहको वातावरण भएको छ। खेलाडीहरू कुद्दै कुद्दै स्टेडियमतिर अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसै गरी अरू खेलाडीहरू आफ्नो वेटिङ रुममा बसेर खेल जितिसकेपछिको रमाइलो आफ्नो साथीहरूसँग साटासाट गरेर बेसी व्यस्त भइरहेको देखिन्छ। साथीहरू, यति बेला यहाँ एकदमै रमाइलो माहौल चलिरहेको छ। बच्चाहरू गोल आकारमा बसेर एक आपसमा खुसी साट्ने कुरा चलिरहेछ। श्रुति नानी रमाउँदैछिन्। यसै गरी सबैजना मान्छेहरू, सबैजना खेलाडीहरू आपसमा रमाइलो साटासाट गरिरहेका छन्। यसै सन्दर्भमा उहाँ अभिभावक पनि हुनुहुन्छ, खेलाडी मेरो मित्र पनि हुनुहुन्छ नवीन बुढाथोकीजी। आजको गेमको सन्दर्भमा थोरै कुराहरू म उहाँसँग गर्छु। खेल जितियो, तपाईँलाई कस्तो लागिरहेको छ अहिले नवीन?
भ्यालीमा भक्तपुर काठमाडौँ ललितपुरको भ्याली प्रतियोगिता जिल्ला स्तरीय खेल भ्यालीको अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता जिल्ला स्तरीय खेलमा अस्ति सजिलै जित्न सफल भएको थियो हाम्रो मोक्षदा स्कुलले जेम्सलाई अनि त्यसै गरी अर्को स्कुललाई भने आज यो पुलिस स्कुललाई, पुलिस र आर्मी भनेको त नेपालका स्ट्रङ टिम हुन्, त्यही स्ट्रङ टिमलाई चाहिँ आज मोक्षदा स्कुलले हराउन सफल भएकोमा एकदमै बधाई तथा सफल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र साथै हाम्रो ईशान र नितेश बुढाथोकी लगायत अल टिमलाई र नितेश ईशानको बुवा र मोक्षदा स्कुल र हजुरहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हवस्, नमस्ते।
ए
कम्पिटिसनमा लास्टमा 6 बल 5 बलमा 11 रन चाहिएको थियो, त्यस्तो अवस्थामा पनि क्रिटिकल अवस्थामा जित्न सफल भएकोमा बधाई छ सबैलाई।
तिमीलाई कस्तो लागिरहेको छ बाबु?
लास्टमा 3 बलमा 2 रन चाहिएको थियो, 2 बल बाँकी छँदै जित्न सफल भएकोमा बधाई छ यो टिमलाई।
कुरा गर्नु न।
धेरै राम्रो लागिरह, धेरै पछि हराएको, 3 म्याच पछि 3 म्याच हारेर लगातार यिनीहरूसँग त्यसो हरायो भने धेरै राम्रो लाग्यो।
Okay, thank you so much, thank you, wish you good luck.
Strong team.
फसिसकेको थियो होइन, तर अब सबैको टिमवर्कले जित्न सकेँ।
उसले के अरे कतिको दबाब फिल भयो तिमीलाई?
त्यस्तो प्रेसर त फिल भएको थिएन।
टार्गेट त एकदम धेरै थियो नि त होइन, हाई टार्गेट थियो।
त्यस्तो प्रेसर फिल भएको थिएन।
हजुर साथीहरू, अबको केही समयमै अफिसियल्सहरूबाट विजेता टिमलाई पुरस्कार वितरण र बाँकी अफिसियल कामहरू हुनेछ।
काठमाडौँ जिल्ला क्रिकेट सङ्घद्वारा आयोजित बाबा एडभेन्चर्स प्याराग्लाइडिङ प्रणालीको प्रस्तुति रहेको दोस्रो संस्करणको जयकुमार नाचा स्मारिका अन्तर्विद्यालय क्रिकेट प्रतियोगिताको दोस्रो खेलको क्वार्टर फाइनल जो आज यस तल्लो मुलपानी क्रिकेट रङ्गशालामा सम्पन्न भएको थियो। उक्त खेलको पोस्ट म्याच प्रेजेन्टेसनमा सरिक हुनुभएका समस्त महानुभावज्यूहरूमा हामी हार्दिक स्वागत गर्दै न्यानो न्यानो अभिवादन टक्राउँदछौँ। भने आजको दोस्रो क्वार्टर फाइनल खेल यस मैदानमा सम्पन्न भएको थियो। नेपाल पुलिस स्कुल विरुद्ध मोक्षदा स्कुल बिच। भने आजको यस खेलमा नेपाल पुलिस स्कुलले टस जितेर पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरको खेलमा 170 रन बनाउन सफल भएको थियो 8 विकेट गुमाउँदै। र पछि मोक्षदा स्कुलले सो खेल जित्नका निम्ति निकै नै सङ्घर्षपूर्ण खेल खेल्दै 19.4 ओभरमा यो खेल 6-4 विकेटले जित्दै सेमी फाइनलको यात्रा तय गर्न सफल भएको छ भने विजय टोली मोक्षदा स्कुललाई हार्दिक बधाई छ। भने आजका हाम्रा यस खेलका प्रमुख अतिथि हुनुहुन्छ, उहाँका वरद बाहुलीबाट आजका खेल नायक प्लेयर अफ the म्याचलाई हामी पुरस्कारबाट पुरस्कृत गर्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रा यस प्रतियोगिताका को स्पोन्सरको रूपमा पनि उहाँहरू हुनुहुन्छ। टाइटल स्पोन्सरका हाम्रो एकजना प्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई पनि यता मञ्चमा आइदिन उनलाई म हार्दिक निवेदन गर्दछु। भने आजको यस खेलका खेल नायक बन्न सफल भएका छन्। उनले सायद उनको जीवनको नै अहिलेसम्म खेलेको खेलमध्येको अविस्मरणीय पाली उनले खेलेका हुन्। शानदार अभिजित 94 रनको पाली खेल्दै आफ्नो टोलीलाई विजय दिलाउनमा अहम भूमिका निर्वाह गर्नुहुने आज खेल नायक हुन्। मोक्षदा स्कुलका प्रारम्भिक ब्याटरको रूपमा ब्याटिङ गर्न मैदानमा ओर्लेका र अन्तसम्म अभिजित रहेका खेलाडी हुन् ईशान शाह सुवेदी। उनले आज शानदार 94 रनको अभिजित पाली खेलेका हुन्। उनी आज यस खेलका प्लेयर अफ the match भएका छन् भन्दै उनलाई हाम्रा प्रमुख अतिथिद्वयद्वारा उनलाई यो पुरस्कार प्रदान गरिने क्रममा रहेको छ। नगद पुरस्कार 1000 रुपियाँ टेक्सास इन्टरनेसनल कलेजद्वारा पनि खेल खेलेका मध्ये सबभन्दा अहिलेसम्मको अविस्मरणीय पाली आज तपाईँले आज यस खेलमा खेल्नु भएको पक्कै पनि होला भने यस आजको जुन प्रकारको यहाँले पाली खेल्नु भएको छ त्यसको बारेमा आफ्नो टिप्पणी के छ?
अब टार्गेट चाहिँ अब धेरै राम्रो थियो, पिच पनि अब लो बसिरहेको थियो कहिलेकाहीँ, त्यही भएर लास्टसम्म मैले खेलेँ भने चाहिँ I can win the game भनेर सोचेर खेलेँ अनि त्यही भएर।
आज जुन त्यो प्रारम्भिक जुन जोडी आज बनेको ईशान के सायद त्यो नै चाहिँ जितको आधारशिला बन्न पुगेको आजको यस खेलमा।
हो, त्यही जस्तै हाम्रो फाउन्डेसन, त्यही फाउन्डेसन बनायो, त्यही भएर चाहिँ चेज गर्न पनि अलिक सजिलो भयो।
अवस्था ईशान शाह सुवेदीजी पुनः यहाँलाई हार्दिक बधाई छ भने अब सेमिफाइनलको निमित्त पनि हाम्रो हार्दिक मङ्गल शुभकामना रहेको छ। आजको खेल नायक सफल हुन सफल भएका छन् ईशान शाह सुवेदी। यसैका साथ आजका हाम्रो सम्पूर्ण कार्यक्रम समाप्त छ भने हामी भोलि बिहान यहाँसँग पुनः भेटौँला दुईटा सेमिफाइनल खेलका लागि। दुवै खेलहरूका फाइनल खेल काठमाडौँ टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिने छ। यति भन्दै अब यहाँबाट हामी बिदा हुन गइरहेका छौँ। शुभरात्रि, जय हिन्द, जय श्री नेपाल।
हस् साथीहरू, यो सँगसँगै आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। साथीहरू, तपाईँहरूलाई हाम्रो यो आजको प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। नमस्ते, बाई बाई।